राजालाई सिंहासनमा राखिदिनुहुन्छ। त्यसपछि अनि राजा, सेना, जनता भएर देश चल्छ। यो प्रदेश सरदेश, यो अहिलेको जुन यो गणतन्त्रले ल्याएको 63 सालकै कति सालमा बनेको यो कानुन छ नि, यो सबै खारेज हुन्छ। धैर्य गर्नुहोस्। ज्ञान छैन, संस्कार छैन, अनि आध्यात्मिकको बाटो छैन, जप छैन, तप छैन, ध्यान छैन भने चाहिँ मान्छे अनि जे पनि गर्छ क्या। ज्ञानै छैन। ज्ञान नभएपछि यो बहिनी, यो 3 वर्षको, यो 18 महिनाको, जस्तो अहिले उहाँ पाकिस्तानमा पनि, पाकिस्तानको कराचीमा पनि त 18 महिनाको चाहिँ, 18 महिनाको बच्चा, 18 वर्ष कि 17 वर्षको चाहिँ केटाले चाहिँ बलात्कार गरेन, मारेन। ल हेर्नु त, त्यति पुरुष भनेको शिव तत्त्व होइन, शिव तत्त्व या पुरुष तत्त्व, ब्रह्माण्ड तत्त्व। त्यही भएर अनि घरमा धुपद्वार गर्नु, छुई छाई पनि बार्नुपर्छ होइन। हावा पनि तातो तातो हावा, अनि हैजा आएकै छैन होइन। त्यही भएर अनि विभिन्न यस्तो कारण छ। अनि मैले भनेको छ नि, अचम्म हुन्छ, अचम्म। अब जे पनि हुन्छ क्या, जे पनि हुन्छ। त्यही भएर एकदम सुरक्षित र सुरक्षित बस्नु होला। इलामबाट चाहिँ के भन्नुभएको छ भने, काठमाडौँतिरको वातावरण कस्तो छ भन्दा, बाबु यहाँ त एकदम 5वटा घाम लागे जस्तो छ, माथिको छतमा त जानै सकिँदैन, यस्तो घाम छ भने यता त पानी झमझम परेको छ, गड्याङ्ग्र गुडुङ गरेर। हिजो यहाँ हाम्रो छिमेकीको दुईवटा गाई चट्याङले मारिदियो, अनि कस्तो कालो हुँदो रहेछ त्यो चट्याङले मारेको ऊ त भनेर भन्नुभयो। अनि त्यसपछि फेरि अनि उता रसुवाबाट आएर त्यहाँ जमिन भासियो अरे, जमिन भासियो अरे होइन। अनि जमिन भासियो अरे, एकैचोटि डाँडो साँडो कता पुग्यो पुग्यो अरे होइन। अनि त्यसपछि फेरि गोर्खाबाट आयो, गोर्खाबाट नि घरहरू पुरा त्यो तल तल सिँगै क्या, त्यो जगसहित घर केही भएको छैन, जगसहित बङ्गलङ बुलुङ ढल्यो अरे है। अनि त्यो अरे। अनि फेरि महाराजगञ्जमा पनि घर भासियो अरे। मैले आजभन्दा कति वर्ष अगाडि हजुरहरूलाई घरहरू भक्लाक भक्लाक हुन्छन्, मान्छेहरू पक्लाक भक्लाक हुन्छन्, डाँडा मैदान हुन्छ, मैदान डाँडा हुन्छ, समुद्रमा आगो लाग्छ भनेको छु कि छुइनँ? अझ यो पनि भनेको छु, तातो पानी आउँछ, माथिबाट पानी परे पनि तातो पानी, हावा पनि तातो तातो हावा, अनि हैजा आएकै छैन होइन। त्यही भएर अनि विभिन्न यस्तो कारण छ। अनि मैले भनेको छ नि, अचम्म हुन्छ, अचम्म। अब जे पनि हुन्छ क्या, जे पनि हुन्छ। त्यही भएर एकदम सुरक्षित र सुरक्षित बस्नु होला, घरमा धुपद्वार गर्नु होला। प्रकृतिले हेरिरहनु भएको छ, प्रकृतिको आँखा त एकदम कसले के गर्छ भनेर भन न, यो रात्रिकालमा कालरात्रि भन्छौँ नि, कालरात्रिको कालीको आँखा, दिउँसो भोले बाबाको आँखा, यो जुन सिसी क्यामेरा भन्दा पनि खतरा छ। कस कसको के के चाहिँ अपराध भइरहेछ त्यो सबै यो ब्रह्माण्डमा लागेको सिसी क्यामेराले पुरा हेरिरहनु भएको छ, हिसाब लिइरहनु भएको छ। त्यही भएर मैले हजुरहरूलाई के भन्छु भने अधर्म नगरौँ। अब अनि अब एकदम त्यस्तो त्यस्तो अब महाराजगञ्जमा घर भासियो। अझ मलाई त्यतिखेर मैले एकजना बिमला दिदीलाई पनि भनेको थिएँ, बिमला दिदी मलाई कति सालमा आएको थियो भने त्यो 66 सालमै आएको थियो। त्यो घर भाँसिने, घर लड्ने, डोजरे नागले भन्छ नि, हामीले कति कति फिट खनेर चाहिँ घर बनाएको हुन्छ। ल हद्द खन्यौँ 10 फिट, 10 फिट खनेर त्यसलाई ढलान गरेर डिपिसी के के गरेर अनि पुरा त्यो ऊ उठाएको हुन्छ, गाह्रो उठाएको हुन्छ होइन। हो त्यो मुनि तल 15 फिट मुनि डोजरे नागले यसरी खनेको दृश्यहरू आएको थियो मलाई। कति सालमा भने 66 सालमा, 67 सालमा। अनि तातो हावा, तातो पानी, हैजाहरू पनि आउँदैछ, एकदम सुरक्षित। गाई बस्तुहरूमा नि लाग्ने अर्को रोगहरू आउँदैछ, फेरि मान्छेहरूलाई पनि लाग्ने रोग आउँदैछ। त्यसपछि आएर हैजा त धेरै छन्, गोरखनाथ बाबाले भने त हैजाहरू धेरै किसिमका छन्। अनि त्यही भएर एकदम सुरक्षित गर्नु, घरमा चाहिँ एकदम धुवाँ के अरे धुवाँहरू, धुपहरू बाल्नु, बत्तीहरू बाल्नु। अब बाबा यो ब्रह्माण्ड भूमण्डलले के खोजेछ, वैदिक सनातनमय खोज्दैछ। हेर्दै जानु, चाँडै हुन्छ, राजा पनि आउनुहुन्छ। अब भदौमा डाङ्ग्रे डुङ्ग्रो पनि हुनसक्छ होइन। त्यही भएर एकदम सुरक्षित हुनु। अनि गाईहरू त्यस्तरी चट्याङले झिरिप्पै हुँदा कस्तो भला, कति लगानी डुब्यो भन्नु न। अनि घर त्यत्रो करोडौँ विदेश गएर कमाए पनि, यहीँबाट कमाए नि, यहीँ दुःख गरेर कमाए पनि त्यत्रो एउटा घर बनाउनलाई मिनिमम 80-90 लाख लाग्छ जग्गा बाहेक होइन। त्यो 80-90 लाख गमरङ गुमरङ गयो, जग्गा पनि गयो होइन। जग्गा पनि अब भिरालोमा केही त हुँदैन भनेर त्यो चाहिँ गोर्खाको रे, महाराजगञ्जको चाहिँ भाँसिएको, यो घरहरू पनि भाँसिन्छ। त्यही भएर एकदम नागराजा, यो भूमण्डल नै, यो पृथ्वी भनेकै नागिन हो, आकाश भनेकै नाग हो। त्यही भएर हाम्रो झन्डाको त्यो यस्तो छ नि दुईटा मुख, त्यो माथिको नागराजाको टाउको, तलको नागिनको टाउको। त्यही भएर त्यो हाम्रो विश्वको झन्डाहरूमा हाम्रो नेपालको झन्डा छुट्टै प्रकारको छ नि, त्यही भएर नाग नागिन। अनि पुरुष तत्त्व भनेको नाग तत्त्व, हामी भनेको नागिन तत्त्व, हामी भनेको प्रकृति, पुरुष भनेको शिव तत्त्व होइन, शिव तत्त्व या पुरुष तत्त्व, ब्रह्माण्ड तत्त्व। त्यही भएर अनि घरमा धुपद्वार गर्नु, छुइछाइ पनि बार्नुपर्छ होइन। यो छुइछाइ पनि यो त सृष्टि हो, तर पनि अलिकति शुभ कार्यहरूमा अलिकति बार्नुपर्छ। वैदिक सनातनमा यस्तो कुराहरू बार्नुपर्छ होइन। अहिले मान्छे जमाना कहाँ पुगिसक्यो भन्छन्, जमाना कहीँ पुगेकै छैन। सूर्य आफ्नै पूर्वबाटै उदाउनु भएको छ, पश्चिममा अस्ताउनु भएको छ, पूर्वबाट उदाउनु भएको छ, पश्चिममा अस्ताउनु भएको छ होइन। रात रातै छ, दिन दिनै छ, प्रकृति आफ्नै तालमा हिँडेकी छिन्। त्यही भएर अहिले चाहिँ बरु प्रकृति आफ्नो तालमा नभएर एकदम विध्वंस र विपरीत तालमा हिँड्नुभएको छ। किनभने मान्छेहरू धेरै अधर्मी भए, लत्तो छोडे। प्रकृतिले लत्तो नछोडे पनि मान्छेले लत्तो छोडे, अब प्रकृतिले लत्तो छोड्दै हुनुहुन्छ। किनभने पानी परे पनि विनाश, पानी अन्धो धुन्धो छ, ठुल्ठुला ड्यामहरू फुटेर त्यो बगरे बगाएको दृश्यहरू आइरहेछ। भूकम्पको दृश्य आज पनि अलिकति सट्ट देखाइदिनु भयो, तर मलाई त्यस्तो प्रष्ट दिनु भएन। अब त्यो पनि आउँछ, त्यो भूकम्प पनि छ। त्यही भएर एकदम म पहिला पहिला एकदम रुन्थेँ नि, म रुन्थेँ, म रोएको, अब त्यो रोएको एक्जाम्पलहरू अब तपाईँहरूले देख्नुहुन्छ। त्यही भएर घरमा एकदम पूजापाठ गर्नु होइन, भगवान्लाई कुनै अबिर चढाउनु पर्दैन, केही चढाउनु, मन चढाउने, एउटा दियो बाल्ने, कलश राखिदिने, फुलहरू छ भने फुलहरू राखिदिने, त्यो ताम जाम भगवान्लाई चाहिँ यत्रो ब्रह्माण्डको मालिक मालिकनीलाई एउटा हामीले त एउटा श्रद्धा भक्ति मात्रै गर्ने, श्रद्धाको फुलहरू चढाउने है, त्यस्तो ताम जाम चाहिँदैन भगवान्लाई। अनि अर्को कुरो, अब देशको परिस्थिति के हुन्छ त भन्नुभएको छ। देशमा परिस्थिति आन्दोलन हुन्छ, देश सैनिकको उसमा जान्छ, राजा चाँडै आउनुहुन्छ, सङ्केत त्यो पनि आउँदैछ मलाई है। अनि त्यसपछि आएर अनि विश्वभरि अब उथल पुथल छ एकदम, यो महँगी बढेर हामीले खाना पनि भनिन धौधौ हुनेछ। अब यो खाद्यान्नहरूमा चाहिँ आगो लाग्ने सक्ने, त्यही भएर एकदम अग्नि सेना, जल सेना, वायु सेना, भूसेना, आत्मा सेना एकदम सशक्त छन् भगवानको। त्यही भएर एकदम हजुरहरूले खाना बनाउँदा नि ग्यासहरू चेक गर्नुहोस्, रेगुलेटर बन्द भएको छ कि त्यो चेक गर्नुहोस्, बत्तीहरू पनि ओभर त्यो बत्ती लोड बढी भए पनि आगो लाग्न सक्छ, गाडीहरू आगो लाग्न सक्छ, धेरै घटना दुर्घटनाहरू चरम सीमामा छ। अब हजुरलाई मैले भनेको छु नि, एकदम सुरक्षित भएर बस्नु, यात्राहरू पनि ठुल्ठुलो नगर्नु होइन, धेरै खर्च पनि नगर्नु। अब त भनिन हजार के अरे 30,000ले महिनामा 30,000ले पुग्छ भने अब 60,000ले नपुग्ने त्यस्तो परिस्थिति आउँछ। ठुल्ठुला अब काहीँ खडेरी लाग्छ, काहीँ पानी पर्छ, काहीँ आगो लाग्छ, काहीँ हुरी बतासले उडाएको छ, अनि यो खाद्यान्नहरू पनि अभाव हुन्छ। अभाव भएपछि अनि मान्छेले अलिकति चिज अलिक पैसा हुनेले त किन्छ, पैसा नहुनेले कसरी खाने भन्नु त, ल भन्नु त। यस्तो महँगी हुन्छ, यस्तो महँगी भाउ बढ्छ। अब चाँडै नै लागु भइसक्यो। त्यही भएर अनि वैदिक सनातनमय विश्व भएपछि अनि बल्ल सृष्टिले आफ्नो कदम चाल्छिन्, बल्ल प्रकृतिले हराभर। अहिले चाहिँ विनाशमै हुनुहुन्छ, प्रकृति विनाश हुनुहुन्छ। त्यही भएर हाम्रो यो जुन भएको घरहरू पनि भाँसिन सक्छ, यो भाँसिन सक्छ, अटोमेटिकली भाँसिन सक्छ, त्यसपछि ढल्न नै सक्छ, बिग्रिन सक्छ, एकातिर कोट्लो एकतिर भने अर्को अर्को पाटो पनि काम लाग्ने हो त्यसरी। अनि त्यही भएर तातो हावा, तातो पानी, अनि सूर्यको मैले पहिला आजभन्दा कति वर्ष अगाडि मिडियामै बोलेको छु, 5वटा घाम लागेको जस्तो त्यस्तो तेज आउनेछ भनेर भनेको छ मिडियामा, उहिले भनिदिएको। कति रुन्थेँ म, कति चिच्याउँथेँ होइन। त्यही भएर त्यो प्रत्येक त्यो दृश्यहरू आउँथ्यो नि त। अब जहाँ जे प्रकृति विनाश भएन, आखिरी धरती माता एउटै हो नि, आकाश एउटै हो नि, हावा एउटै हो नि, जहाँ जुन भए पनि जहाँ हामी जाउँ न, पानी चाहिने शक्ति होइन, त्यही प्रकृति होइन। अनि त्यो प्रकृतिको कनेक्टेड छ, अनि गाह्रो हुन्छ। अनि त्यही भएर अनि आँसु झर्छ। मा नै रोएको छ, मा गोर्खाकाली नै रोएरै मलाई त्यो।
त्यो आशीर्वाद दिएको भएर अनि मलाई त्यो कनेक्टेड हुँदा रुने हो म। अनि त्यही भएर एकदम सुरक्षित हुनु। देशमा पनि एकदम अन्धोधुन्धो आन्दोलनहरू छ। अब जस हाम्रो महेन्द्र सरकारको कानुन लागू चालु हुन्छ। अब यस्तै हरेक कुरामा सुरक्षित हुनु, बालिकाहरूलाई बच्चाहरूलाई पनि एकै ठाउँमा राख्नु, जस्तो एउटा बहिनी एउटा भाइ भनेर पनि नछोड्नु त्यहाँ। अब अहिले सबैको हाता हातामा मोबाइल छ, दुनियाँ भिडियो हेर्छन्, विकृति ल्याउने ती भिडियोहरू हुन्छन्, त्यो भिडियोहरू हेर्छन्। अनि मान्छे ज्ञान छैन, संस्कार छैन, अनि आध्यात्मिकको बाटो छैन, जप छैन, तप छैन, ध्यान छैन भने चाहिँ मान्छे अनि जे पनि गर्छ क्या, ज्ञानै छैन। ज्ञान नभएपछि यो बहिनी, यो 3 वर्षको, यो 18 महिनाको, जस्तो अहिले उहाँ पाकिस्तानमा पनि, पाकिस्तानको कराचीमा पनि त 18 महिनाको चाहिँ 18 महिनाको बच्चा 18 वर्ष कि 17 वर्षको चाहिँ केटाले चाहिँ बलात्कार गरेन, मारेन, ल हेर्नु त। अनि त्यस्ता त्यस्ता घटनाहरू भनेपछि ल भन्नु त, 18 महिना त भर्खर बिचरा 2 वर्ष न 3 वर्षको त बरु अलिक ऊ हो। अनि त्यही भएर यस्ता घटनाहरू एकदम सुरक्षित एकदम केयर गर्नु। आमा भनेको धरती हो, प्रकृति हो। आमाले नै हरेक कुराहरू कमान्डिङ गर्नुपर्छ। तपाईँ हामीले नै लत्तो छोड्यो भने के हुन्छ? आज प्रकृतिले लत्तो छोड्दै हुनुहुन्छ। त्यही भएर किनभने यो संसार सबै एकदम पाप पाप अपराधी, एकदम रावण जस्ता, एकदम दानव जस्ता भए होइन। त्यही भएर प्रकृतिले मास्दै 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 माइनस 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 गर्दै हेर्नु त, अब अस्ति भूकम्पमा कति मरे, त्यो भेनेजुलामा कति मरे, त्यसपछि अस्ति उसमा कति मरे। अनि यस्ता भूकम्पहरू धेरै छन्, चाइनामा पनि छ, अनि जापानमा पनि छ, अमेरिका त झन् मैले पाँच शक्ति यसरी लागू चालु प्रकृतिका पाँच सेना यसरी क्र्याप पारिरहेको छ। इन्डिया पनि त्यो, इन्डियामा पनि धेरै सिमानामा आन्दोलन हुन्छ, त्यो समय नजिक आयो। त्यही भएर एकदम हजुरहरूले केही गर्नु पर्यो, बाबा पशुपतिनाथलाई सम्झेर एउटा धुप बालिदिनुहोस्, एउटा बत्ती बालिदिनुहोस्, बस त्यति गरेर पुग्छ। अनि कुललाई पनि सम्झिनुहोस्, बस त्यही भयो चाहिँ भगवान् त्यसै खुसी हुनुहुन्छ। यो ब्रह्माण्डको सृष्टि नै उहाँको हो। र अनि त्यसपछि अनि देश सेनाको हातमा जान्छ, राजालाई सिंहासनमा राखिदिनुहुन्छ। त्यसपछि अनि राजा सेना जनता भएर देश चल्छ। यो प्रदेश सरदेश, यो अहिलेको जुन यो गणतन्त्रले ल्याएको 63 सालकै कति सालमा बनेको यो कानुन छ नि, यो सबै खारेज हुन्छ। धैर्य गर्नुहोस्, समय बलवान छ, बलवान भएर आउँदैछ। प्रतीक्षा गरौँ, प्रतीक्षा गर्न गाह्रो हुन्छ। हामी यत्रो वर्ष लड्यौँ होइन त, कति रोयौँ, कति करायौँ, अहिले पनि कनेक्टेड भयो फेरि रुन आउँछ। भर्सकमा रुन्न नै होइन भन्छु, भन्दै बिदा चाहन्छु। जय नेपाल। फेरि अर्को भिडियो ल्याउँछु। हल्का भूकम्प पनि सङ्केत आएको छ, तर कहाँ जान्छ के जान्छ, अलिक सुरक्षित हुनुहोस्, भगवान्को जप गर्नुहोस्, बच्चालाई यसरी आशीर्वाद दिनुहोस्। यसमा बडो शक्ति हुन्छ आमाको, किनभने जपेका हात हुन्छन्, पूजा गरेका हात हुन्छन्, अधर्ममा गरेका हात होइन नि। यिनीहरूले यसरी बच्चालाई यसरी के अरे आशीर्वाद दिएर पठाउनुहोस्। कलेज जानेछन् भने पनि, स्कुल जानेछन् भने पनि, कतै बाहिर जाँदैछन् भने पनि उनीहरूको फोटोमा यस्तो स्पर्श गरिदिनुहोस्। हाम्रो एनर्जी उनीहरूलाई जान्छ, किनभने हामी त एकदम पूजापाठ गर्छौँ नि, हाम्रो एनर्जी उनीहरूकोमा जान्छ, किनभने उनीहरूले नगरे पनि 50% उनीहरूलाई जान्छ है त। भन्दै बिदा चाहन्छु। फेरि अर्को सन्देश आयो भने भन्छु। गाह्रो भयो, कनेक्टेड भयो मासँग। जय मा, जय नेपाल। आमाले सबैले रक्षा गर्नु, कृपा गर्नु, धन धान्यले भरिपूर्ण।